आजको हेल्थ टिप्समा म तपाईहरूलाई बच्चाहरूमा हुने निमोनियाको बारेमा भन्न गइरहेको छु। निमोनिया फोक्सोमा हुने एक किसिमको संक्रमण हो। खास गरेर बच्चाहरूमा हुने फोक्सोको संक्रमणमा ब्याक्टेरिया, भाइरस र बच्चाले बान्ता गर्नाले वा आमाको दुध खाने क्रममा सर्कने गर्नाले फोक्सोमा संक्रमण हुन्छ र श्वास लिन र फाल्न समस्या उत्पन्न भएर आउँछ। आफ्नो बच्चालाई निमोनिया भएको छ कि छैन भनी आफैले छुट्याउन सकिन्छ र निमोनिया नभएको अवस्थामा घरमै घरेलु औषधि गरी बच्चामा भएको समस्याहरू समाधान गर्न पनि सकिन्छ। बच्चालाई निमोनिया भए नभएको कसरी छुट्याउने, निमोनियाको कसरी उपचार गर्ने र निमोनिया नभएको अवस्थामा निमोनिया हुनबाट कसरी बचाउने भन्ने सन्दर्भमा चर्चा गर्नुभन्दा पहिला यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि एकपटक क्लिक गर्नुहोस्। बच्चालाई निमोनिया भए नभएको कसरी छुट्याउने, यस सन्दर्भमा 10वटा लक्षणहरू रहेका छन्। 1 नम्बरमा यसको लागि तपाईहरूले आफ्नो बच्चाको कपडा खोलिदिनुहोस् वा पेट वा छाती सम्पूर्ण भाग देखिने गरी कपडा सारिदिनुहोस् र बच्चाले सास फेरेको पुरा 1 मिनेटसम्म गन्नुहोस्। श्वास दर गन्दा छाती र पेटको कुनै एक ठाउँ लिनुपर्छ, जसमा श्वास तानेको वा श्वास फालेको मध्ये कुनै एकको मात्र गणना गर्नुपर्छ, जसमा 2 महिना मुनिको शिशु बच्चाको श्वास दर 1 मिनेटमा 30 देखि 59 पटकसम्म हुन्छ। यदि 60 पटक वा सोभन्दा माथि श्वास दर भए निमोनिया भएको हुन सक्छ। 2 देखि 12 महिनाको बच्चाको श्वास दर प्रति मिनेट 30 देखि 49 पटकसम्म हुन्छ। यदि 50 पटक वा सोभन्दा माथि भए निमोनिया भएको हुन सक्छ। यसैगरी 12 देखि 59 महिनाका बच्चाहरूको श्वास दर 30 देखि 39 पटकसम्म हुन्छ। यदि 40 पटक वा सोभन्दा माथि श्वास फेरेको छ भने निमोनिया भएको हुन सक्छ। श्वास दर बढेसँगै बच्चाहरूलाई अरू लक्षण तथा चिन्हहरू पनि देखिएका हुन सक्छन्। 2 नम्बरमा बच्चालाई ज्वरो आएको हुन सक्छ। सामान्यतया 98.4 डिग्री फरेनहाइट तापक्रम सामान्य मानिन्छ। यदि बच्चालाई निमोनिया भएको छ भने 99 डिग्री फरेनहाइटदेखि 104 डिग्री फरेनहाइटसम्म ज्वरो आएको हुन सक्छ। 3 नम्बरमा निमोनियाले बच्चालाई गाँजेको छ वा धेरै छ भने बच्चाले श्वास तान्दा स्ट्राइडर आवाज वा रुखो आवाज वा घ्यार घ्यार आवाज बच्चाको छातीमा कान लगाएर सुन्यौँ भने थाहा हुन्छ र श्वास फाल्दा विजिङ आवाज, एक किसिमको सिट्ठी फुकेको जस्तो आवाज सुनिन्छ। 4 नम्बरमा 2 महिना मुनिको बच्चाहरूमा कडा किसिमले कोखा हानेको हुन सक्छ वा 1 देखि 5 वर्षसम्मको बच्चामा असामान्य तरिकाले कोखा हानेको हुन सक्छ। 5 नम्बरमा नाकको पोरा फुलेको वा श्वास लिँदा नाकको पुवाल ठुलो हुन सक्छ। 6 नम्बरमा बच्चामा रुगाखोकी लागेको, कफ ननिस्कने सुक्खा खोकी, साथै आँखा रसिला र राता हुन सक्छन्। 7 नम्बरमा मुख खुलेको र ओठ सुक्खा तथा कलेटी परेको निलो ओठ हुन सक्छ। 8 नम्बरमा बच्चा झिझिने, रोइरहने, कसैसँग नमान्ने, नबस्ने वा सुस्त हुन सक्छ। 9 नम्बरमा निमोनियाले धेरै असर गरेको अवस्थामा बच्चालाई श्वास लिन र फाल्न साह्रै गाह्रो भएको देखिन्छ। 10 नम्बरमा बच्चाले खाना पिउन सक्दैन तथा बेहोस हुन सक्छ। यी त भए निमोनियाका लक्षणहरू। अब निमोनियाको उपचार कसरी घरमै गर्ने त भन्ने सन्दर्भमा उपायहरू यहाँ छन्। बच्चाको नाक टालिएको छ कि सर्वप्रथम हेर्नुहोस्। बच्चाको दुवै नाकको पुवाल सफा मनतातो पानीले कपास भिजाई गरिदिनुहोस्। नाकभित्र केही अड्केको भए कपासले निकालिदिनुहोस्। यसैगरी तुलसीको पात पकाएको रस 4 थोपा, अदुवा पकाएको रस 2 थोपा र मह 4 थोपा गरी बच्चाको उमेर अनुसार आधा चम्चादेखि 1 चम्चासम्म बच्चालाई खुवाउनुहोस्। सामान्य अवस्थाको निमोनियाको लागि 3 दिनसम्म यसरी खुवाउँदा सन्चो हुन्छ। साथै बच्चालाई न्यानो र तातो बनाइराख्नुहोस्। पसिना आउँदा वा दिसा पिसाब गरिसकेपछि तुरुन्त कपडा फेरिदिने गर्नुपर्छ। यदि कडा किसिमको निमोनिया 1 र 2 नम्बर लक्षणमा बताए भन्दा बढी समस्याहरू छ भने तुरुन्त डाक्टरको सल्लाह लिनु पर्ने हुन्छ। बच्चालाई निमोनिया नहोस् भनेर के व्यवस्थापन गर्ने त? अब यस सन्दर्भमा चर्चा गरौँ। बच्चामा सामान्य असहज परिवर्तन भएको थाहा पाउने बित्तिकै साबिकभन्दा बढी पटक दुध चुसाउने गर्नुहोस्। कम्तीमा दिनमा 6 पटक र रातमा 4 पटक दुध चुसाउने गर्नुपर्छ। एक पटक दुध चुसाउँदा एउटा मात्र दुध कम्तीमा 15 मिनेट चुसाउनु पर्छ र यसलाई पालै पालो चुसाउने गर्नुपर्छ। बच्चालाई न्यानो गराइराख्ने र थप खाने बच्चा भए पटक पटक थोरै थोरै खानेकुराहरू खुवाउने गर्नुपर्छ। बच्चालाई तेल चिल्लो नलाइदिने, लाउनु हुँदैन। यदि तेल, कपुर, अनेक अरू कुराहरू लगाउँदा कफ दबिन्छ र झन खतरा आउन सक्छ। त्यसैले सुक्खा सेकताप गर्न सकिन्छ। यो हेल्थ टिप्स तपाईलाई कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।